म स्वतन्त्र नागरिक हो, म कुनै पार्टीको पनि होइन।
किन आक्रमण गर्नुभयो तपाईँले?
म चाहिँ
तपाईँले किन त्यसरी आक्रमण गर्नुभयो?
आक्रमण गर्नुभयो।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गर्ने एकजना नागरिकलाई अहिले प्रहरीले समातेको छ। अहिले यो ठाउँ काठमाडौँ जिल्ला अदालत परिसर अगाडि रहेका छौँ। यहाँ रवि लामिछानेको विपक्षी अथवा सहकारी पीडितहरूको पक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि लामिछानेको समर्थकहरूले आक्रमण गरेपछि अहिले यो ठाउँ निकै तनावग्रस्त बन्न पुगेको छ। यहाँ प्रहरीले अहिले यो क्षेत्रलाई निकै सुरक्षा दिइरहेको छ र यहाँ भएका मानिसहरूलाई केही हटाउने प्रयास पनि गरिरहेको छ। हामी यहाँबाट तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ।
खास त त्यो दिनेश त्रिपाठीलाई चाहिँ मिडियाकर्मीहरूले चाहिँ उहाँलाई चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ अब त्यो भिडभाडले चाहिँ अब कुनै व्यक्तिहरूले चाहिँ जुन रवि लामिछानेको विरुद्ध नाराबाजी गर्दै क्रममा चाहिँ उहाँहरूले चाहिँ आक्रोश मात्रै पोखेको हो। कुनै पनि त्यो षड्यन्त्र यसमा चाहिँ कसैको पनि छैन।
मतलब जसरी चाहिँ उहाँमाथि हातपात भयो होइन, यो त एउटा चाहिँ मान्छेको अधिकारमाथि नै हनन भएको जस्तो महसुस गर्यो नि त मान्छेले त, होइन?
हो, तपाईँ एउटा वकिलको पहरेदारी गर्नुहुन्छ, पहल गर्नुहुन्छ भने आम नागरिकहरू अन्यायमा परेका छन्, अत्याचारमा परेका छन् होइन, उनीहरूको चाहिँ पहलमा चाहिँ किन यस्ता वरिष्ठ वकिलहरूले चाहिँ न्याय गर्नुहुन्न, उसको पक्षमा किन बोल्नुहुन्न?
आक्रोश होला जनतामा
आज पार्टी अन्तर्गत चलेका यस्ता वकिलहरू धेरै छन्। यहाँ पार्टीबाट नि नियुक्ति भएका न्यायाधीशहरू पनि हामीले धेरै नै देखेका छौँ। तर सत्यको मार्गमा हिँड्नुपर्छ। देश चलाउने भनेको एउटा सरकार पक्ष, राज्य पक्ष हो भने अर्को न्यायालय छ हाम्रो। त्यो दुवैजना इमान्दार नभयो भने देशमा चाहिँ नेपाली नागरिकहरूले त्यो दुःख कष्ट पीडा भोग्नुपर्छ।
होइन सर, तपाईँहरू न्यायालयमाथि विश्वास छ भन्नुहुन्छ, तर न्यायालयको एउटा न्यायमूर्ति नै हो उहाँ पनि, वरिष्ठ अधिवक्ता हो होइन, उहाँमाथि तपाईँले त्यसरी कुटपिट गर्नुभयो होइन, यो त तपाईँहरूको न्यायालयमाथिको विश्वास छैन भन्ने कुरा प्रश्न भयो नि होइन र?
होइन, हामीले उहाँलाई चाहिँ कुटपिट गरेको भन्ने त शब्दहरू निकाल्नु भइरहेको छ, त्यो गलत हो। उहाँ भिडभाडमा चाहिँ धक्काधुक्की भएको क्रममा चाहिँ उहाँलाई अलिकति हल्का चोटपटक लाग्यो होला। त्यो भिडभाडमा आँधी हुडी चल्दाखेरि यो अवश्य कुनै व्यक्तिलाई पनि हुनसक्छ, या तपाईँलाई हुनसक्छ, या मलाई हुनसक्छ, या प्रवक्तालाई हुनुहुन्छ, या वरिष्ठलाई हुनसक्छ। यसमा चाहिँ भिडभाडमा चाहिँ कसले कसलाई गर्यो भनेर आरोप लगाउनु भन्दा पनि यो भिडभाडको ले गर्दाखेरि जोसुकैलाई पनि आइलाग्नु सक्छ।
यो जनताको आक्रोश हो।
यसमा चाहिँ आरोप लगाउने चाहिँ यो उचित होइन कसैमाथि।